हेलो, डे 2 आज हैन, सबैजना आराम हुनुहुन्छ होला। आजको भ्लगमा चाहिँ हामी ब्रोइलर कुखुराको चाहिँ मल सोर्दैछौँ है, मतलब खोर सफा गर्दैछौँ। आज हाम्रो जेठान हुनुहुन्छ अनि भेनाजु म मिलेर टाइम कति लाग्छ हैन, ब्रोइलरको खोर सफा गर्दैछौँ है। ल भिडियो अन्तिमसम्म हेर्नु होला है त। Let's go. अब चाबी खोलेर हामी भित्र प्रवेश गर्दैछौँ है, गिरा प्रवेश। अब यहाँ दुई चारवटा बचेको छ हैन, भनेर नै एउटा कुखुरा चाहिँ लगभग 4-5 केजीको होला होइन जेठान, एउटा यो लगभग त्यति होला है।
5 केजी बढी होला, कम छैन।
ल ठिक छ, यसलाई चाहिँ चोट नलाग्ने हिसाबले हामी अब यो खोर सफा गर्छौँ। यस्तो छ, अब नयाँ हाल्ने तयारी, त्यही भएर पहिला खोर सफा गर्नु पर्यो होइन। ल अब काम सुरु गर्नुपर्छ।
खाना खाएन बाख्रा फर्किनु
यसलाई सबै निकाल्ने होला कि होइन?
के छोरा छ त नि? बाँच्छ यिनीहरू अब।
बारे पनि देखेको,
यो चाहिँ छ अरे सुन्दी चाहिँ कस्तो सुन
आफू पनि देखेको, सब देखेको छ।
हजुर बुट पनि छ, लगाउन छ भने होइन। मसँग ग्लोभ्सहरू
10-12 हजार दिएको थिएँ
हो र?
राम्रो दियो भन।
हजुर
कहाँ यहाँ भएन हजुर, एउटा यहाँ छ हजुर, हाल्न हाल्न लाग्छ यो तले खुट्टा पसार भन्ने रहेछ, भने रहेछ एउटा हजुर। अनि यसो गफलान आएको ए यो उम्क्याला फाल्क
यसलाई चाहिँ ओहो
त्यस्तो
पुरै यस्तो पो आयो त।
गइगयो।
पसिना पसिना भयो, अझै आधा बाँकी, आधाभन्दा धेरै बाँकी छ। ल अब करिब करिब सकिसकेको छ, सफा भइसक्यो। यतातिर अलिकति बाँकी छ। हाम्रो जेठान थकित अवस्थामा उता फर्केर बस्नुभएको छ, भेनाजु यता।
यहाँबाट चाहिँ यसलाई बाहिरबाट यसरी फालेको बाहिर होइन, धेरै टाइम नलाग्ला। ल फाइनली खोर पनि सफा गरिसक्यो है। अब यसलाई पछि पानी हालेर राम्रो तरिकाले चाहिँ सफा गर्नुपर्छ होइन। अब बाहिर मलहरू सबै मिलाउने काम पनि भइसक्यो। अब यसलाई माथिबाट स्याउला हालेर छोप्नुपर्छ। भाँडाकुँडाहरू चाहिँ यतातिर छ सबै होइन। ओके साथीहरू, आजलाई भिडियो यति नै होइन। बाँकी भिडियो लिएर अर्कोचोटि आउनेछु होइन। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है त।